तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। उद्योग मन्त्रीको अध्यक्षतामा राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगका सदस्यमा उमाशंकर प्रसाद नियुक्त। राजनीतिक दल सम्बन्धी विधेयक संघीय संसदमा दर्ता। ऐनमा भएको साबिकै व्यवस्था कायम राखी विधेयक दर्ता। सोमबारदेखि संसद अधिवेशन। भ्रिकुटी मण्डपमा नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु। प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टल। भारतमा नयाँ बजेट पेश। थप 2 करोड महिलालाई लखपति बनाउने, 78 लाख सडक व्यापारीलाई ऋण दिने। र चर्च बोइजलाई हराउँदै आर्मी आहारा गोल्ड कपको फाइनलमा उपाधिका लागि शनिबार 3 स्टारसँग खेल्ने। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा रौतहट निवासी उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय भएको बताइन्। उनका अनुसार सरकारले नेपाल वायुसेवा निगम ऐन 2019 दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायुसेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्त गरेको छ। सरकारले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गरेको छ।
नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ।
सरकारले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रणको काम नेपालभित्रै गर्न सके राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताएकी छन्। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणका काम गर्दा राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताएकी हुन्। उनले सुरक्षण मुद्रणका कामहरू संवेदनशील भएको भन्दै राष्ट्रिय सुरक्षाका लागि पनि नेपालभित्रै गर्नुपर्नेमा जोड दिइन्। सुरक्षण मुद्रणको विषय गठन आदेशको आधारमा चल्दै आएको उल्लेख गर्दै कानून बनेपछि गठन आदेश खारेज हुने र कानून अनुरूप चल्ने मन्त्री शर्माको भनाइ थियो।
कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षण मुद्रण व्यवस्थित ढङ्गले यसका कामहरू अगाडि बढ्छन् र हामी सबैलाई थाहा छ सुरक्षण मुद्रणका कामहरू जो असाध्यै सेन्सिटिभ कामहरू पनि हुन्, ती सेन्सिटिभ कामहरू हामीले देशभित्रै छपाई गर्न थाल्यौँ भने देशको ठुलो हिस्साको राजस्व बाहिर जानबाट बच्छ र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाका हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ।
मन्त्री शर्माले नागरिकताको प्रमाणपत्र, राहदानी राष्ट्रिय परिचय पत्र, बैंक नोट, भिसा स्टिकर, हुलाक टिकट र अन्य शुल्क स्टिकर प्रकाशन गर्ने गरी विधेयक अघि बढाइएको बताए। त्यस्तै सवारी चालक अनुमति पत्र, जग्गाधनी दर्ता प्रमाण पूर्जा, डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने तोकेर विधेयक अगाडि बढाएको स्पष्ट पारिन्। सरकारले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नामबाट बिहिबार संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साबिकै व्यवस्था कायम राखी विधेयक दर्ता गरिएको छ। नेपालको संविधानको भाग 29मा राजनैतिक दल सम्बन्धी व्यवस्था बमोजिम राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078ले राजनैतिक दल सम्बन्धी ऐन 2073 केही व्यवस्थाहरूमा संशोधन गरेको थियो। तर 2078 असोज 11मा सो अध्यादेश राष्ट्रपतिबाट खारेज भएकाले अध्यादेशले परिवर्तन गरेका कानूनी व्यवस्थाहरूलाई हटाएर ऐनको साबिकै व्यवस्था कायम राख्न संशोधन विधेयक ल्याइएको हो। विधेयकमा ऐनको दफा 33 को उपदफा 2, दफा 48 को उपदफा 1 का सम्बन्धमा अध्यादेश खारेज भएकाले साबिकै अवस्था कायम राख्ने उल्लेख छ।
समितिहरूमा पनि विधेयकहरू विचाराधीन छन्। केही विधेयकहरू समितिबाट उक्त विधेयकमाथिको प्रतिवेदन प्राप्त भएमा पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ हैन। अब तर विधेयकको प्रतिवेदन चाहिँ आउनु पर्यो। जस्तो राज्य व्यवस्था समितिमा 4वटा विधेयकहरू छन् अहिले यति बेला। अन्तर्राष्ट्रिय समितिमा एउटा विधेयक छ, कृषि समितिमा एउटा विधेयक छ, कानुन समितिमा दुईटा विधेयक छ विचाराधीन। त्यसै गरेर शिक्षा स्वास्थ्य समितिमा चाहिँ 4वटा विधेयक विचाराधीन छन् भने पूर्वाधार विकास समितिमा एउटा विधेयक विचाराधीन छन्। यी विधेयकहरू पनि आएको अवस्थामा चाहिँ त हाउसमा बिजनेस त कानुन निर्माणको सन्दर्भमा त उपलब्ध हुने अवस्था रहन्छ नै।
सरकारले आगामी सोमबारका लागि संसदको अधिवेशन आह्वान गरेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नो आफ्नो जिल्ला विकास नगर्ने हो भने देश विकास हुन नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफलमा बोल्दै सांसद सुवालले निर्वाचनकै बेला जितेपछि काठमाडौँ बस्छौँ, यहाँको विकासको आशा नगर्नु जनता भन्न सक्नुपर्ने बताए। जनतासँग इमान्दारिताका साथ भनेर बस्दा फरक नपर्ने उनको कटाक्ष थियो। उनले अहिलेसम्म नेताहरूले गर्दै आएको काम यही भएको जिकिर गरे।
अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने सङ्घ, प्रदेश र स्थानीय तहका योजनाको नियमित र आवधिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्नु वा गराउनु पर्नेछ। अब नियमित भनेको 2 वर्षमा एकचोटि पनि नियमित हो, 5 वर्षमा एकचोटि पनि नियमित हो, 10-20 वर्षमा एकचोटि पनि नियमित हो। यसरी त हुँदैन। यो भाषा स्पष्ट लेखौँ। मैले यहाँ संशोधनमा राखेको अब यो नियमितलाई शब्द लेख्दाखेरि 3-3 महिनामा भन्ने शब्द राखौँ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रिय राजमार्ग संवेदनशील भन्दा पनि समयमा ध्यान पुग्न नसकेको बताए। उनले लाखौं मानिसहरूको दैनिक आवत जावत हुने राजमार्ग समयमा काम हुन नसकेको दावी गरे। उनले मान्छे नै ढलेर पुरिने प्रकारका खाल्डा हुँदा समेत सरकारको ध्यान पुग्न नसकेको बताए। अनुगमन गरे पनि त्यसको कुनै प्रभावकारिता नभएको सांसद सापकोटाको भनाइ थियो।
राष्ट्रिय राजमार्ग, अरू सहायक अरू सबै छोडौँ, राष्ट्रिय राजमार्ग जहाँ लाखौँ मानिसहरूको दैनिक आवत जावत हुन्छन् त्यस्ता ठाउँहरूमा समेत समयमा काम भएको छैन। काम नहुने कुरा एउटा ठाउँमा छ, मान्छे नै ढलेर पुरिने प्रकारका खाल्डा हुँदा समेत त्यसमा कुनै संवेदना छैन। कुन निकायले हेर्ने हो, कसरी गर्ने हो, जति अनुगमन गरे पनि त्यसको कुनै प्रभावकारिता आएको छैन।
सांसद सापकोटाले अनुगमन गरे पनि त्यसको कुनै प्रभावकारिता नभए कर्मकाण्डी औपचारिकता पूरा गर्नका लागि मात्रै गर्ने अनुगमन मूल्याङ्कन सुपरिवेक्षणले गर्ने कुरा काम नलाग्ने बताए। काठमाडौँको बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडपेको आरोपमा 3 जना पक्राउ परेका छन्। व्यापारी अरुण चौधरी, कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा र आम्रपाली कन्स्ट्रक्सनका सञ्जय ठाकुर पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई आज दिउँसो काठमाडौँबाट पक्राउ गरेको हो। चौधरी अर्बपति व्यापारी तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीका भाइ हुन्। चौधरी र थापाले 2042 सालदेखि सरकारी जग्गालाई आफ्नो नाममा बनाउन थालेको र अहिलेसम्म 10 रोपनी जग्गा हडपेको आरोप छ। 15 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको थियो, तर अख्तियारको अनुसन्धान अघि नबढेपछि सीआईबीले पनि यो विषयमा अनुसन्धान अघि बढाएको थियो। यो जग्गाको भाउ अहिले 1 अर्ब रुपैयाँ भन्दा धेरै हुन सक्ने प्रहरी स्रोतले जनाएको छ। अहिलेसम्मको अध्ययन अनुसार गैरकानूनी तरिकाले उनीहरूले सरकारी जग्गा हडपेको प्रष्टै देखिएको सीआईबीले जनाएको छ। चोरी भएर नियन्त्रणमा लिएका सवारी साधन ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गर्न थालेको छ। पछिल्लो समय सवारी साधन चोरी हुने क्रम बढिरहेको समयमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले सम्बन्धित सवारी साधन धनीलाई हस्तान्तरण गर्न लागेको हो। चोरी भएका सवारी नियन्त्रणका लागि ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले भिएसु शाखा स्थापना गरी नियन्त्रणमा लिएर पहिचान खुलेको सवारीहरू सवारी धनीलाई हस्तान्तरण गर्न थालेको छ। गत पुस 19 गतेबाट भिएसु शाखा स्थापना गरी चोरीका सवारी नियन्त्रणमा लिने अभियान सुरु गरेको थियो। उक्त अभियान सुरु भएदेखि नियन्त्रणमा लिएका 10 मोटरसाइकल र 2 चार पाङ्ग्रे मध्ये 5वटा सवारी धनी पहिचान भएका मोटरसाइकल सवारी धनीलाई हस्तान्तरण गरिएको ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी उपरीक्षक सरोज पौडेलले बताए। दर्ता नगरी सञ्चालन गरिएको सवारी पुनः दर्ता गरेर चलाउन चाहे सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिने नभएर राजस्व कार्यालयलाई बुझाइनेछ।
त्यसलाई नै हामीले हस्तान्तरण गरेको चाहिँ 5वटा बाइक छ। अनि त्यसमध्ये अरू 10वटा चाहिँ मा 5वटा चाहिँ चोरीको छ, त्यो हामीले भन्सार बुझाउनु पर्ने छ, तिनीहरू पनि प्रक्रियामै छ। सम्बन्धित धनी खुल्यो, तर धनीलाई चाहिँ मेरो बाइक चोरी भयो भन्यो, त्यो चाहिँ सम्बन्धित धनीलाई बुझाइयो। अरू 5वटाको चाहिँ त्यो धनी पनि पहिचान भएन, त्यो कताबाट आयो त्यो नेपालको भन्सारमा चिनेन भने तिनीहरू पनि सो पुरानै छन्। अनि यिनीहरू चाहिँ स्क्याब हुने अवस्थामा पुगिसकेका छन् र यसको लागि राज्यले छुट्टै नीति बनाएर कार्यान्वयन निर्देशिका बनाएर यसलाई चाहिँ स्क्याबमा लाँदैछ।
सवारी चोरीका घटनाहरू बढिरहेको समयमा सुनसरी, मोरङ र झापा जिल्लामा भीएसयू अन्तर्गत एक एकजना र कोशी प्रदेशभर 2 जना गरी सवारी खोज तलासका लागि 5 जना परिचालन गरिएको थियो। ट्राफिकले चोरीका तथा दर्ता गरेर चलाएका सवारीहरू विशेष सुराकीका आधारमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यातायात सुधार सुझाव कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई प्रतिवेदन बुझाएको छ। बिहिबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कार्यदलले मन्त्री ज्वालालाई प्रतिवेदन बुझाएको हो। गत वर्ष माघ 11 गते मन्त्री स्तरीय निर्णयबाट यातायात क्षेत्रका समस्या समाधानका लागि सुझाव दिन पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले एक वर्षपछि मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। कार्यदलको प्रतिवेदन बुझ्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विभिन्न विषयको अध्ययन अनुसन्धान र सुझावको लागि समितिहरू बनाउने तर कार्यदलले लिएको सुझाव दराजमा थन्काउने परम्परा रहेको भन्दै प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाए।
व्यापक अध्ययन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन, के अरे अनुभव, कानुन सबै विषय अध्ययन गरेर चाहिँ प्रतिवेदनहरू बनाउने, ती प्रतिवेदनहरू फेरि लिएर थन्क्याउने अथवा कार्यान्वयन नहुने एउटा प्रवृत्ति छ। यो उदाहरण चाहिँ यो सोमासी भूमि समितिका आयोग बन्न पनि कहिले छोडेन, प्रतिवेदन तयार हुन पनि कहिले छोडेन र कार्यान्वयन नहुन पनि कहिले छोडेन, होइन।
कार्यक्रममा बोल्दै मन्त्रालयमा सचिव केशव कुमार शर्माले नेपालको यातायात क्षेत्रमा यातायात व्यवसायीहरूले गरेको भूमिका महत्त्वपूर्ण रहेको बताए। नेपालको सार्वजनिक यातायात क्षेत्रमा राज्यले लगानी गर्नुपर्ने अवस्था नभएको उनको भनाइ थियो। उनले अब निजी क्षेत्र र सरकारको सहकार्यमा यातायात क्षेत्रलाई प्रविधि मैत्री र डिजिटलाइज बनाउनु पर्नेमा जोड दिए।
व्यवस्थापनमा व्यवसायीहरूको भूमिकालाई हामीले सराहना गर्नै पर्छ, किनभने सरकारले यो क्षेत्रमा आफूले लगानी गर्नु परेको छैन। कतिपय देशमा छ, त्यो छ, भारतमै पनि छ, स्टेट ओन यो अपरेटरहरू छन्, तर हाम्रोमा अहिले वास्तवमा भन्यो भने स्टेट रन अपरेटर चाहिँ छैन सार्वजनिक यातायातमा। यहाँहरूले नै गर्नुभएको छ र पहिला हुँदाखेरि पनि त्यति राम्रो सफलता चाहिँ हामीले यातायात संस्थान थियो, हाम्रो साझा यातायात थियो, त्यति धेरै हाम्रो सुखद चाहिँ अनुभूति छैन।
कार्यदलले वर्तमान सार्वजनिक यातायात क्षेत्रका समस्या र यात्रु मैत्री सार्वजनिक यातायात क्षेत्र बनाउने गरी प्रतिवेदन आएको कार्यदलका सदस्य तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वरले बताए।
समेटेका छन्। दीर्घकालीन रूपमा चाहिँ यसलाई यात्रु मैत्री कसरी बनाउने र यसलाई प्रविधि र विज्ञ रूपमा कसरी लाने र यो इन्डस्ट्रीलाई कसरी सेभ गर्ने भनेर चाहिँ यो प्रतिवेदनका संयोजक लगायतको चाहिँ आज संयोजक हुनुहुन्न, उहाँको चाहिँ विशेषको एउटा चाहिँ भावनाले उहाँको विशेषको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। उहाँ दिल्लीमा हुनुहुन्छ, तैपनि उहाँले दिल्लीमा बसेर पनि प्रतिवेदनलाई अध्ययन गरेर यहाँसम्म पुर्याउने काम गर्नु हामी सबैप्रति आभारी छौँ।
मुलुकको सार्वजनिक यातायात क्षेत्र सुधारको लागि प्रतिवेदनलाई सरकारले गम्भीरताका साथ लागू गर्न आवश्यक रहेको अध्यक्ष स्वरको भनाइ थियो। सुदूरपश्चिम प्रदेशमा वर्षा र हिमपात भइरहेको छ। बिहिबार बिहानदेखि कैलाली, कञ्चनपुर सहित प्रदेशका पहाडी जिल्लामा समेत वर्षा भइरहेको छ भने उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात भइरहेको छ। पहाडी जिल्लामा हिमपात र वर्षा भएपछि हिउँदे बाली सप्रिने भन्दै किसानहरू भने खुसी भएका छन्। सुदूरपश्चिम प्रदेशमा वर्षा र हिमपात भइरहेको छ।
बिहिबार बिहानदेखि कैलाली, कञ्चनपुर सहित प्रदेशका पहाडी जिल्लामा समेत वर्षा भइरहेको छ भने उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात भइरहेको छ। दार्चुला, बैतडी, बझाङ, अछाम, बाजुरा, डोटी र डडेलधुराका उच्च हिमाली तथा लेकाली भूभागमा हिमपात भइरहेको छ। डोटीको खप्तड क्षेत्र, अछामको चौखुट्टे, बाजुराको सदरमुकाम मार्तडी, बैतडीको खोडपे, ढोल्यामोड, अनारखोली, डडेलधुराको भतकाडा, दार्चुलाको सीतापुल र बझाङका उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। हिमपातसँगै वर्षा पनि भइरहेकाले पहाडी भूभागमा चिसो बढेको छ। राजमार्ग क्षेत्रमा हिमपात भइरहे पनि अहिले नै सवारी साधन आवागमनमा समस्या नभएको प्रहरीले जनाएको छ। यद्यपि निरन्तर हिमपात भएको खण्डमा भने राजमार्ग अवरुद्ध हुने सम्भावना रहेको छ। धरतीको स्वर्ग भनेर चिनिने खप्तड क्षेत्रमा समेत हिमपात भइरहेको छ। खप्तड क्षेत्रमा बिहानै 3 फिटसम्म हिउँ परेको छ। खप्तडको बगलेख र जिग्रानासम्म समेत हिउँ परेको छ। सुदूरपश्चिम प्रदेशमा यो हिउँदमा पहिलो पटक वर्षा र हिमपात भएको हो। पहाडी जिल्लामा हिमपात र वर्षा भएपछि हिउँदे बाली सप्रिने भन्दै किसानहरू भने खुसी भएका छन्। ललितपुर महानगरपालिकाले मोबाइल एप सुरु गरेको छ। बिहिबार पुलचोक स्थित याक प्यालेसमा एक कार्यक्रम गरी महानगर प्रमुख चिरीबाबु महर्जनले एलएमसी अलर्ट मोबाइल एपको शुभारम्भ गरेका हुन्। महानगरद्वारा सञ्चालित मोबाइल एप विशेष गरी महानगर प्रहरीलाई छिटो सूचना दिनका लागि बनाइएको र एप मार्फत 21वटा अलर्ट र गुनासो पठाउन सकिने महानगरले जनाएको छ। महानगर क्षेत्रभित्र कुनै पनि समस्या, विपत्ति वा गुनासो भए एप खोलेर 3 पटकको ट्यापमा आफ्नो सन्देश सिधै नगर प्रहरीको कन्ट्रोल रुमसम्म पठाउन सकिनेछ। दमकल, एम्बुलेन्स, सब वाहन चाहिएमा पनि एप मार्फत नै सन्देश पठाउन सकिन्छ। आउने दिनमा महानगरको सुरक्षाको निम्ति विभिन्न माध्यमबाट जिम्मेवारीपूर्वक भूमिका खेल्ने बताइएको छ।
दमकल, एम्बुलेन्स, नगर प्रहरी र अन्य किसिमको अवयवहरूको चाहिँ व्यवस्थापन हामी त्यहाँ गर्न गइरहेका छौँ। त्यो गरिसकेपछि हामी घोषणा गर्छौँ, now Patan city does not sleep. बस कुरा यो हो। यसको निमित्त हामीले हालसालै मात्रै दुईटा अत्याधुनिक दमकल पनि किनिसक्यौँ। यसको निमित्त चाहिने अन्य व्यवस्थापन पनि हामीले गर्न गइरहेका छौँ।
महानगर क्षेत्रको समस्या छिटो समाधान गर्नका लागि मोबाइल एपले पनि भूमिका खेल्ने विश्वास लिएको छ।
अपेक्षा चाहिँ अब पछिको दिनमा गएर यो जुन यो अहिले जुन घटनाहरू भइरहेको छ त्यो कुराहरूलाई अहिले प्रपर रिपोर्टिङ चाहिँ गरिसकेको छैन। अब जस्तै फर इक्जाम्पल अहिले कतै आगलागी भयो, कति ठाउँमा आगलागी भयो र कुन ठाउँमा चाहिँ मुख्य गरी आगलागी भयो त त्यो कुराको प्रश्नको उत्तर चाहिँ 10वटा ठाउँमा आगलागी भयो भन्ने चाहिँ छ, तर कुन कुन ठाउँमा चाहिँ कतिखेर कति आगलागी भएको छ त्यो कुरा चाहिँ प्रश्न राखेको छैन।
साथै कालोबजारी भइरहेको देखिए बिना स्वीकृति संरचना निर्माण भएको बारे फुटपाथमा व्यापार गरेको, अनधिकृत विज्ञापन गरेको, सार्वजनिक जग्गा हडपेको देखिए पनि एप मार्फत नै गुनासो गर्न सकिनेछ। यसले इन्टरनेट नभएको अवस्थामा पनि नगर प्रहरीलाई सूचना दिने बताइएको छ। इन्टरनेट नभएको अवस्थामा सम्बन्धित नगर प्रहरीको मोबाइलमा एसएमएस जानेछ। अब आर्थिक समाचार। नौ नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स र future X trade fair and इभेन्ट्सले संयुक्त रूपमा आयोजना गरिएको प्रदर्शनीको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गरे। प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टलहरू राखिएका छन्। एक रिपोर्ट।
नवौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स र future X trade fair and इभेन्ट्सले संयुक्त रूपमा आयोजना गरिएको प्रदर्शनीको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गरे। मेलाको उद्घाटन पश्चात संचारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीले विभिन्न खालका उत्पादनहरू उपभोक्ताहरूको बीचमा पुग्ने बताए। विभिन्न उपभोग्य वस्तुहरू एकै ठाउँमा हेर्न र खरिद गर्न सजिलो हुने भन्दै मन्त्री महतले उपभोगमा वृद्धि हुँदा मात्रै लगानी वृद्धि हुने भएकाले मेलाले उपभोग बढाउन मद्दत गर्ने दावी गरे। अर्थमन्त्री महतले लगानी, उपभोग र छनौटका दृष्टिकोणले हेर्दा यस्ता मेलाहरू हुन आवश्यक रहेको बताए।
सबै हिसाबले मलाई लाग्छ लगानीको दृष्टिकोणबाट पनि, उपभोगको दृष्टिकोणबाट पनि र विकल्पहरू चोइसेसहरूको दृष्टिकोणबाट पनि यस्तो प्रदर्शनीहरू चाहिँ हुनुपर्छ र यस्तो प्रदर्शनीले अवश्य पनि यो कन्जम्सन लेभल, उपभोगको लेभल बढाउँछ। उपभोगको लेभल सँगसँगै लगानी गर्न पनि यो वस्तुको माग छ, बजारमा छ, यहीँ हामी नेपालीहरूले पनि गर्न सक्छौँ भनेर यहीँ लगानी गर्ने।
प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टलहरू राखिएको छ। मेलामा निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराइने आयोजकले जनाएको छ। मेला बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुने र मेलामा 35 देखि 40 हजार सम्मले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। प्रदर्शनीमा मुख्य गरी नेपाल, भारत, चीन, ताइवान लगायत मध्यपूर्वबाट दुबईका कम्पनीहरूले सहभागिता जनाएका छन्।
आउँदो माघ 23 गतेदेखि काठमाडौँमा can infotech 2024 सञ्चालन हुने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी गराइएको हो। मेलाको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। सूचना तथा संचार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल महासंघ can महासंघको आयोजनामा मेला गर्न लागि छ। पत्रकार सम्मेलनमा बोल्दै can महासंघका महासचिव चिरञ्जीवी अधिकारीले माघ 25 गतेबाट भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा 29औं संस्करणको can infotech मेला हुन लागेको बताए। यसपटक can इन्फोटेकको टिकेटिङ पार्टनर ई सेवा मार्फत इन्फोटेकको टिकट खरिद गर्न सकिने व्यवस्था गरेको र यस अन्तर्गत सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपियाँ शुल्क तोकिएको छ।
सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको आयोजनामा आउँदो माघ 25 देखि 29 तदनुरूप 2024 फेब्रुअरी 8 देखि 12 तारिकसम्म भृकुटी मण्डप स्थित प्रदर्शनी हलमा 29औं संस्करणको can infotech मेला हुँदैछ। सन् 1995 देखि can महासङ्घले can इन्फोटेकको सुरुवात गरेकोमा सन् 2023मा इन्फोटेकको 28औं संस्करण सफलतापूर्वक सम्पन्न भएको थियो।
महासचिव अधिकारीले can infotech 2024मा नेपालमै विकास गरिएको जेनेरेटिभ एआई सिस्टम कान्छी रोबोटको बेटा संस्करण सार्वजनिक हुने बताए। शेयर बजार पुनः ओह्रालो यात्रामा लागेको छ। उतार चढावबीच बजार बिहिबार परिसूचक नेप्से 30.92 अङ्कले ओह्रालो लागेर 2067.01 अङ्कमा आएर थामिएको छ। 309 कम्पनीको 1 करोड 15 लाख किता सेयर 4 अर्ब 18 करोडमा किनबेच भएको छ। बिहिबार 206 कम्पनीका लगानीकर्ताले गुमाउँदा जम्मा 19 कम्पनीका लगानीकर्ताले कमाएका छन्। वित्त समूह बाहेक बाँकी सबै समूह ओह्रालो लागेका छन्। जलविद्युत समूहमा सबैभन्दा उच्च 2% माथिको गिरावट आउँदा अन्य समूह पनि 2%ले घट्यो। सन् 2024 को पहिलो महिना जनवरीमा 79,100 विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो गत वर्ष यसै महिनाको तुलनामा 24,026ले बढी हो। जनवरीमा भारतीय पर्यटक आगमन पहिलो स्थानमा छ। यो महिना कुल 81,897 जना नेपालबाट विदेशिएका छन्। सन् 2024 को पहिलो महिना जनवरीमा 79,100 विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो गत वर्ष यसै महिनाको तुलनामा 24,026ले बढी हो। 2023 जनवरीमा 55,074 पर्यटक नेपाल भ्रमणमा आएका थिए। सरकारले यसपालि गत वर्षको तुलनामा दोब्बरले पर्यटक बढाउने घोषणा गरिसकेको छ। बोर्डका अनुसार जनवरीमा भारतीय पर्यटक आगमन पहिलो स्थानमा छ। भारतबाट 24,139 नेपाल भ्रमणमा आएका छन्। चीनबाट 7,267 आएका छन्। अमेरिकाबाट 7,047 नेपाल भ्रमण आएको बोर्डले जनाएको छ। चौथो नम्बरमा थाइल्याण्ड रहेको छ। त्यहाँबाट 4,619 आएका छन्। त्यस्तै दक्षिण कोरियाबाट 3,812, बंगलादेश 3,629 र अस्ट्रेलियाबाट 3,421, बेलायत 3,276, भुटान 2,229 र जापानबाट 1,568 पर्यटक आएका छन्। यो महिनामा कुल 81,897 जना नेपालबाट विदेशिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नरेन्द्र मोदी सरकारको दोस्रो कार्यकालको अन्तिम बजेट पेश गरेका छन्। यो बजेटमा करदाताका लागि कुनै नयाँ छुट दिएको छैन। स्टार्टअपका लागि कर छुटका एक वर्षका लागि बढाइएको छ। यस्तै 4 करोड किसानलाई बिउ बिजन बीमाको फाइदा मिल्ने अर्थमन्त्रीले बताएका छन्। यसैगरी 78 लाख सडक व्यापारीलाई ऋण सहायता दिने, सौर्य प्रणालीबाट बत्ती बाल्ने, 1 करोड परिवारलाई 300 युनिट बिजुली निशुल्क दिने बजेटमा उल्लेख छ। भाषणकै क्रममा अर्थमन्त्री सीतारमणले अहिलेसम्म झण्डै 1 करोड महिला लखपति बनेको र अब त्यो संख्यालाई पनि 3 करोड बनाउने लक्ष्य रहेको बताइन्। सरकारले मध्यम आय भएका व्यक्तिले घर किन्न सक्ने योजना ल्याउने उनको भनाइ छ। अर्थमन्त्री सीतारमणले यसपटक बजेट भाषण झण्डै 1 घण्टासम्म पढिन्। अर्थमन्त्रीको रूपमा निर्मला सीतारमणले मोदी सरकारको छैटौं बजेट पेश गरेकी हुन्। यो अन्तरिम बजेट रहेको छ। आउँदो मेमा लोकसभा चुनावपछि आउने नयाँ सरकारले आम बजेट पेश गर्नेछ। यमनको हुती समूहले अडेनको खाडीमा रहेको अमेरिकी व्यापारिक जहाजमा मिसाइल हमला गरेको दावी गरेको छ। उनीहरूले एक कन्टेनर जहाजलाई निशाना बनाएको बताएका छन्। इजरायली बन्दरगाहहरूमा जाँदै गरेको सो कन्टेनरमाथि आक्रमण गरेको उनीहरूको भनाइ छ। हुती सेनाका प्रवक्ता याया सारियाले गाजासँग ऐक्यबद्धता र यमनमा अमेरिकी बेलायत आक्रमणको बदला स्वरूप आक्रमण गर्नु परेको बताएका छन्। उक्त आक्रमण रेड सीमा रहेको अमेरिकी विनाशक युएसएस ग्रेबलमा मिसाइल प्रहार गरेको हो। घण्टापछि यस दाबीमा अमेरिकी पक्षबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। अब खेल समाचार। चर्च बोइज युनाइटेडलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै त्रिभुवन आर्मी क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। अब आर्मीले 3 स्टार क्लबसँग उपाधिका लागि शनिबार प्रतिस्पर्धा गर्नेछ। विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रुपियाँ प्राप्त गर्नेछन्। एक रिपोर्ट।
चर्च बोइज युनाइटेडलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै त्रिभुवन आर्मी क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरामा भएको खेलमा आर्मीलाई जिताउन रस बहादुर मगरले 79औं मिनेटमा गोल गरेका थिए। रस बहादुर मगरले बसन्त जिम्बाब्वेको क्रसमा गोल गरे। यसअघि दुवै टिमबाट 1-1 गोल भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 61औं मिनटमा दिनेश हेमजनले गोल गर्दै आर्मीलाई अग्रता दिलाए पनि चर्च बोइजका समीर तामाङले 85औं मिनटमा गोल फर्काएका थिए। हेमजनले करिब 30 यार्डबाट पाएको फ्रीकिकलाई सदुपयोग गर्दै बललाई विपक्षी गोल पोस्टको जाली चुमाए। 61औं मिनटमा पेनाल्टी बक्स नजिकै उनलाई चर्च बोइजका सन्तोष खत्रीले लडाउन पुगेका थिए। लगतै उनलाई मुख्य रेफरी प्रज्वल खत्रीले पहिलो कार्ड दिँदै आर्मीलाई फ्रीकिकको मौका दिए। त्यही मौका हेमजनले गुमाएनन्। उनले प्रहार गरेको ग्राउन्ड सट चर्च बोइजका गोलरक्षक सन्तोष महतोले रोक्ने कुनै अवसर पाएनन्। तर अन्तिम समयमा चर्च बोइजले गोल फर्काउँदै खेललाई बराबरीमा ल्याए। खेलको 85औं मिनटमा चर्च बोइजका समीर तामाङले गोल गरे। उनको गोलसँगै नतिजा बराबरीमा पुगेपछि खेल अतिरिक्त समयमा धकेलियो। अतिरिक्त समयमा आर्मीले अग्रता लिएको केही समयपछि चर्च बोइजले खेलाडी परिवर्तन गर्न लागेको। मैदानभित्र रहेका सन्तोष खत्रीको ठाउँमा लाइनअपमै नभएका कृपाकान्त चौधरीलाई मैदान पठाएको थियो। भित्र छिरिसकेका चौधरीले लाइनअपमै नाम नभएको सहायक रेफ्रीले जनाउ दिएपछि मुख्य रेफ्री प्रज्वल छेत्रीले उनलाई बाहिर पठाए। उनीसँगै सन्तोष खत्री पनि बाहिर आइसकेका थिए। केही बेर 10 जना मात्रै खेल खेलेपछि बल्ल लाइन अपमा भएका मनिष जर्घा मगर मैदान प्रवेश गरे। आर्मीले थ्री स्टार क्लबसँग उपाधिका लागि शनिबार प्रतिस्पर्धा गर्नेछ। आर्मी र थ्री स्टार 2075मा फाइनल पुगेका थिए। त्यतिबेला निर्धारित समय 2-2 को बराबरीमा रोकिएपछि पेनाल्टी सुटआउटमा थ्री स्टारले बाजी मारेको थियो। थ्री स्टारले हालसम्म 5 पटक उपाधि जितेको छ भने त्रिभुवन आर्मी क्लब उपाधि विहीन छ।
त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेशलाई 68 रनले हराउँदै फाइनलमा पुगेको छ। आर्मीले उपाधिको लागि पुलिससँग शनिबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ। मुलपानीमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिमलाई 78 रनले हराउँदै अपराजित यात्रालाई कायम राख्यो। एक रिपोर्ट।
त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेशलाई 68 रनले हराउँदै फाइनलमा पुगेको छ। आर्मीले उपाधिको लागि पुलिससँग शनिबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ। जितका लागि 133 रनको विजय लक्ष्य पछ्याएको गण्डकी 23.4 ओभरमा 64 रनमा अल आउट भयो। गण्डकीका ओपनर ईश्वर छेत्रीले 16 र करण पङ्गेनीले 15 रन बनाए। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका स्पिनर साहब आलमले 4 विकेट लिए। जितेन्द्र मुखिया र कुशल मल्लले समान 2-2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको आर्मी 39.1 ओभरमा 132 रनमा अल आउट भएको थियो।
आर्मीका ओपनर इमरान शेखले सर्वाधिक 34 रन बनाए। गण्डकीका विपिन खत्री, अमृत गुरुङ, कृष्ण पौडेल र कमल परियारले समान 2-2 विकेट लिए। सन्दीप पराजुली र रोशन गौतमको नाममा 1-1 विकेट रह्यो। आर्मी 9 खेलमा 7मा जित र 2मा हार सहित 14 अङ्कका साथ दोस्रो स्थानमा रहेर फाइनल पुग्यो। मूलपानीमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिमलाई 78 रनले हरायो। पुलिसले दिएको 179 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 37 ओभर 1 बलमा 120 रनमा अल आउट भयो। सुदूरपश्चिमका गजेन्द्र बोहराले सबैभन्दा धेरै 30 रन बनाए। पुलिसका कप्तान दिपेन्द्र सिंह एरीले 7 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिस 47 ओभर 5 बलमा 198 रन बनाउँदा अल आउट भयो। पुलिसका शंकर राणाले 46 र दिपेन्द्र सिंह एरीले 44 रन बनाए। सुदूरपश्चिमका शेर मल्लले 3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो लगातार नवौं जित हो। पुलिस यसअघि नै फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिमले 8 अङ्क जोड्दै प्रतियोगिताको अन्त्य गरेको छ।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिमा निष्ठा, समर्पण र त्यागको प्रतिमूर्ति भएको बताएका छन्। ललितपुरमा तेस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले आफ्नो पुरै जीवन देश, देशको माटो, जनता र लोकतन्त्रका लागि समर्पित गर्ने सन्त नेता भट्टराई सधैँ प्रेरणाको स्रोत भएको बताए। स्वर्गीय भट्टराई नेपाली राजनीति, देश र जनताका अतुलनीय नेता भएको भन्दै उनीसँगको सामिप्यतामा आफूले पनि राजनैतिक यात्रा गर्न पाएको स्मरण गरे। सरकारले खेल संरचना निर्माण र खेलाडीलाई थप सुविधा उपलब्ध गराउने कुरालाई प्राथमिकतामा राखेको बताए। नेपाली खेलाडीहरूले देशको शिर विश्वमा उच्च बनाएको भन्दै सबै खेलाडीलाई सफलताको शुभकामना दिँदै खेल प्रतियोगिताको अवधिमा खेल भावनाका साथ अनुशासित र मर्यादित हुने विश्वास व्यक्त गरे।
आम नेपाली जनताको, देशको र आफ्ना समकक्षीको माया र सम्मान पनि पाउनुभयो। समग्रतामा देश र दुनियाँले सन्त नेता कृष्णप्रसाद भट्टराईलाई समर्पणको मूर्ति, त्यागको मूर्ति, सत्याग्रहको मूर्ति, देश र जनताप्रति निष्ठा भावले, निस्वार्थ भावले, समर्पण भावले एउटा राजनीतिमा लाग्ने राजनीतिक कर्मीले कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ भन्ने कुराको एउटा।
प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी रहेका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। उद्योग मन्त्रीको अध्यक्षतामा राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगका सदस्यमा उमाशंकर प्रसाद नियुक्त। राजनीतिक दल सम्बन्धी विधेयक संघीय संसदमा दर्ता। ऐनमा भएको साबिकै व्यवस्था कायम राखी विधेयक दर्ता। सोमबारदेखि संसद अधिवेशन। भृकुटी मण्डपमा नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु। प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टल। भारतमा नयाँ बजेट पेश। थप 2 करोड महिलालाई लखपति बनाउने, 78 लाख सडक व्यापारीलाई ऋण दिने। र चर्च बोइजलाई हराउँदै आर्मी आहारा र गोल्ड कपको फाइनलमा उपाधिका लागि शनिबार 3 स्टारसँग खेल्ने। देश विदेशका यस्तै विभिन्न विषय वस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।